ए बिस्तारै बिस्तारै बिस्तारै, माका डक्स हिरोनी बोकेर हिँडिरहेको छु, चिन्दैनन् क्या हो माका डक्सहरू?
भरे गएर माया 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 भनेर खोज्दै हेर्नुहुन्छ, हिँड्नु त खोज्दै हिँड्नु पनि हेर्नु पनि भेट्नुहुन्छ।
हो ओ डर लाग्दैन भने म अझै स्पिड कुदाइदिन्छु है।
ए हुर्काइदिनुहोस्,
हो
तर कन्ट्रोल चाहिँ गर्नुहोस्। एउटै छोरी हो होइन, बाँच्नुपर्छ। संसारमा चाहिँ खाना बाँकी छ, बल्ल त नेपाल खाँदैछु।
हो है, सही हो सही हो ल
त्यो चरा त के उड्छ र बौद्धमा, त्योभन्दा ज्यादा माया उड्छ।
है हो।
अनि मामाहरू त टन्नै होइसिन्छ त किन?
त्यही त के भएछ आज मामाहरू यति धेरै किन प्रेजेन्ट आज यता? 2 लाख भनेको त आमामामा गएर टाँसेरै फोटो खिच्नु पाउँछ है क्या नुरासँग। सो हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ सबैजना? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। यस गाइज, अनि आजको भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन, भिडियो कस्तो छ भन्ने कुरा। भिडियो एकदमै बवाल छ, एकदमै रमाइलो छ होइन। मलाई थाहा थिएन क्या सुरुमा चाहिँ उहाँ यस्तो पपुलर हुनुहुन्छ भन्ने कुरा। जब उहाँलाई ड्रप गरेँ अनि घरमा आएर उहाँको बारेमा यसो रिसर्च गरेँ होइन सोसियल मिडियातिर, ओहो यस्तो बवाली पपुलर हुनुहुँदो रहेछ, मलाई त थाहै थिएन, दङ्गै परिरहेको म त हो। तर यस्तो पपुलर आर्टिस्ट भए पनि कस्तो मजाको हुनुहुन्थ्यो क्या, कस्तो मजाले बोल्ने होइन, एकदमै फ्री फ्रेङ्क टाइपको हुनुहुन्थ्यो। सो भिडियो एकदमै रमाइलो छ होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अनि भिडियो के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला।
रुको जरा, सबर करो।
ल कता हो हजुर? हो माया,
Oh my God! Wow!
तेरिका भेट्ने भयो त तपाईँहरू।
Let's go.
चढौँ
हजुर
चढौँ
हजुर हजुर, भयो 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 नि।
लाई उ गरेर। हजुर एकछिन
ओके ओके.
म पछ्यौरा ओढिदिउँ, तपाईँको क्यामेराले खिच्यो भने मोहनी लगाइदिएर, त्यही भएर म लुक
भाई मारो मुझे मारो।
होइन त। क्यामेराले फेस देख्यो भने के भन्छ, मोहनी लाग्छ, त्यही भएर लुकाउँछु।
Oh my God, खै हजुरको चाहिँ राइड आएको छैन? खै
च्याप समात्नु त च्याप्पै समातिनु त। जता उता सेन्टर फुड लिएर किन त्यो ह्याप्पी लिएर आइज।
एक सय ए राइडरै नपाएको?
पानी परेर हो कि
ए मैले पो सस्तोमा एक्सेप्ट गरिदिइहालेछु त, राइडरै नपाएको।
दाइ?
उयो ब्रो पनि राइडरै हो त, म सोध्छु ल।
ल ल ल हजुर
चक्लेट दिनु हो मलाई? सिकाउँ दिन। Thank you, thank you so much.
हजुर
ए मान्छे लिनु आएको रहेछ यार, गाह्रो छ यार यति बेला राइडर पाउनु यताबाट। चुइगम खाँदै जाने भयो अब।
ल हिँड्नुहोस्, आउँदै गर्छु।
हो हामी जाँदै गरौँ
चाबी उ गरे है, त्यही भएर म ए ल यताबाट बाटो बन्द रहेछ त,
बाटो होइन होला ब्रो, बाटो बन्द छ, बन्द छ। ए
यहीँबाट फर्केर हिँड्नु त।
यो गल्ली छिर्नु हजुरलाई थाहा छ?
हजुर फन फन घुमाउला नि त ढिलो भएको बेलामा।
ढिलो भएको बेला झन् फन पनि घुम्ने।
के गर्नु त अब अनि यहाँबाट यता हिँड्नु।
खुबै हजुरलाई मैले अघि नै रिक्वेस्ट गर्दाखेरि चाहिँ क्यान्सल,
होइन म त जुत्ता लगाइरहेको थिएँ, त्यसलाई चलाउन आएन छ कि त्यो यसो गर्दैन भनेको।
पुरा रिजेक्ट गरिदिइराख्नु भयो हो मेरो रिक्वेस्टलाई।
नो नो सरी सरी, त्यस्तो होइन, मैले के भन्छ त्यो बहिनीको हातमा थियो कि छिटो गर भनेको थिएँ, म त फेरि पानी पर्न लागेको छ र यो मफलर खोज्दा र जुत्ता लाउँदैमा ठिक भएको कि एकदम ज्वरो गाडिएर के मफलर खोजिरहेको थिएँ।
हजुर अनि बसे बसे पर्खे पर्खे पर्खे, मलाई चाहिँ लाग्दै थियो तपाईँले फेयर बढाउनुहुन्छ होला जस्तो लाग्दै थियो क्या, किनभने राइडर पाउँदैन, सो फेयर बढाउनुहुन्छ होला जस्तो लागिरहेको थियो क्या।
बिहान ए
अनि बढाउनु भयो भने मात्रै एक्सेप्ट गरिदिनु पर्यो भनेर बसेको खासमा चाहिँ। फेरि कस्तो भयो भने मेरो पनि म बस्ने पनि उता अनामनगर हो नि त, अनि म पनि घरमा इमर्जेन्सी जानुपर्ने भयो क्या, अनि त्यही भएर ए ल बरु लिएर गइहाल्छु भनेर।
ए हजुर
अनि
मेरो पनि जिरो टाइममा जिरो के भन्छ, मेरो पनि जिरो टाइममा यहाँ फोन आएर क्या अफिसबाट टाउको दुखायो।
हजुर त के कलाकार हो?
हजुर
हजुर के कलाकार हो?
होइन, कसले भन्यो, कसले भन्यो
त्यस्तै लाग्यो र नि, कहाँ देखेको फेस के तपाईँको?
हो? धन्यवाद।
केमा गर्नु भएको छ?
खालि मैले मेरो अहिले संस्था हो, मेरो ह्युमन रेस्पेक्ट नेपाल। अनि नोरा थाहा छ?
कुन अरे?
नोरा फतेही
नोरा फतेही। हजुर।
जेठ 3 गते आउँदैछ नि त हाम्रो अफिसबाट उ गरेको यतिबाट
के अरे, के अरे?
नोरा फतेही आउँदैछ।
ए हजुर हजुर।
त्यसैको चाहिँ अहिले फाइनल मिटिङ चाहिँ अहिले यहाँ उ गरेर रहेछ कि हाम्रो कलाकारहरूसँग।
ओ my God, Nora Fatehi Nepal आउँदैछ।
हजुर, देख्नु भएको थिएन न्युजहरू?
हजुरहरूले ल्याउनु लाग्नु भएको हो?
हजुर हजुर हजुर।
ओ my goodness.
अनि त्यही भएर यहाँ 20जना कलाकार भनेको 40जना नै राख्ने रे।
ए हजुर हजुर
अनि सबैजना 40जना भनेपछि त गाह्रो पर्यो मलाई होइन, त्यही भएर गाह्रो छ नि, त्यही भएर यहाँ इमर्जेन्सी भागिदिइहालेको हो कि।
हजुर हजुर हजुर। ए हजुरको चाहिँ के संस्था हो?
मेरो सामाजिक संस्था हो ह्युमन रेस्पेक्ट नेपाल।
ए त्यही मैले हजुरको फेस त देखेको, कता देखेको, तर कन्फ्युज।
कता देख्नु भएको रहेछ त, खोज्नु न भरे सामाजिक सञ्जालमा।
अँ खोज्नु पर्यो।
अलिक भोइस एकदमै एक महिना भइसक्यो कि भयो यो चिसोले गर्दा, त्यही माथि ज्वरोले गर्दा पुरै पुरै
भोइस गाडिएको नोरा फतेहीले कम्मर मड्काएको त हेर्न जानुपर्ने हो त खासमा त।
न्युजहरू आएको छ त्यति धेरै राम्रो अहिले हेर्नुभयो
हो, मैले चाहिँ देखेको रहेन ल यो न्युज।
होइन होला, हेर्नु पर्ने त।
हो, अब मेरो भ्लगमा एडभर्टाइज हुने भइहाल्यो नि।
त्यसो के हो हजुरको ब्लगको नाम?
मेरो गल्ली राइड्स नेपाल भनेर छ, गल्ली राइड्स नेपाल भनेर।
हजुर कहाँ पूर्वको पर्नुभयो हजुर?
हजुर, म ठ्याक्कै 5 तर्को। हजुर,
म दोलखाको।
दोलखा पूर्वेली पूर्वेली भेट भएछ नि त।
हजुर। पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी पहिलाको प्रोग्राम हुँदाखेरि पुगेको थियौँ, अहिले त बिर्सेको पनि होला। आइरहेछ।
ए बाटो छोड्न बे राजा, कस्तो पेलेर कुदाएको हो के?
कभी कभी ऐसा होता है don't worry, कभी कभी ऐसा होता है don't worry.
हजुर। कस्तो पेलिदिने के अब हामी त्यो सानो बाइकरलाई त
ए साह्रै हेप्ने नि,
टेरपुछरै नलाउने नि हौ, हेपिदिइहाल्ने।
ठेलिदिनुपर्छ त्यतिखेर चाहिँ, टेट पुच्छर लाउँछ भने चाहिँ ठेलिदिने। कस्तो चिसो हौ बाब्रे चैत वैशाखमा पनि।
होइन, पानी परेपछि चिसो बढ्यो नि वात्तै।
मलाई ज्वरोले गर्दा चाहिँ गाह्रो भएको होला कि।
अनि एक्चुअल नोरा फतेही चाहिँ कहिले आउने हो त?
जेठ 3 गते, एक जेठ 3 गते
जेठ 3 गते। ओके, हामी त खोलाको बाटो जाउँ कि क्या हो?
हो। सिधै हिँड्नु ल।
है, जाम हुन्छ, खोलाको बाटो जाउँ है।
हजुर।
डर लाग्दैन भने म अझै स्पिड कुदाइदिन्छु है।
ए हुर्काइदिनुहोस्,
हो?
तर कन्ट्रोल चाहिँ गर्नुहोस्। एउटै छोरी हो होइन, बाँच्नुपर्छ। म बाबु र आमाको एउटै छोरी हो कि गाह्रो छ।
ए हो, ल नडराइ ढुक्कले बस्नुहोस्।
ए संसारमा चाहिँ खाना बाँकी छ, बल्ल त नेपाल खाँदैछु।
हो है, सही हो सही हो। ल
ओ ओ ओ
यसरी चाहिँ आउँछन् क्या।
आयो भोइस पनि आउँदैन त्यसमा बाजे आफ्नो
हजुरले केही उयोहरूमा एक्टिङहरू पनि गर्नु भएको छ?
छ।
अँ त्यही त, कुनमा गर्नु भएको छ भन्नु त?
भरे गएर माया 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 भनेर खोज्दै हेर्नु त, हिँड्नु त खोज्दै हिँड्नु पनि हेर्नु पनि भेट्नुहुन्छ है।
हो हो, अहो नाइस। ल अब भन्नुभएको भए मलाई सजिलो हुन्थ्यो खोज्न, भरलाई भरै हो, ट्याक्क टक्क टक्क टाइप हान्ने बित्तिकै आइहाल्थ्यो।
माया थामी भनेर हेर्नु न आइहाल्छ।
माया के अरे
टिएचएमआई थामी।
थामी?
हजुर हजुर।
ए ल,
गाडी चेकिङ हुन्छ।
केही हुन्न, यति कुदाउन पाइहालिन्छ नि।
अब स्पिड बढेको त हानिदिइ पो हाल्छ त छिट होइन, स्पिड बढेको छिट हानिदिइहाल्छ होइन।
हजुर, स्पिड यहाँतिर खासै हान्दैन, स्पिड चेकिङ बसेको, स्पिड चेकिङ हुन्न नि त यहाँ।
ए
यहाँ भनेको डकुमेन्ट्स, ट्रिपल लोड, यस्तै यस्तै चेकिङ मात्रै हो। पानी पो गजबले पर्न थाल्यो त हेर्दा हेर्दै। ओहो यार, पानी नपरी हजुरलाई ड्रप गरेर घर आउन पाइन्छ होला भनेको त।
होइन डन्टो त पाउँछ नि।
ऊ जाम यस्तो छ हो फेरि, अब यस्तो त छ।
तलबाट जाउँ न, पर खोलाबाट चाहिँ यता हान्ने न, जे पर्ला पर्ला माथिबाट माथि जानु हुन्छ।
ए बिस्तारै बिस्तारै बिस्तारै, माका डक्स।
हिरोनी बोकेको छु पछाडि भन्नु।
त्यही त अनि हिरोनी बोकेर हिँडिरहेको छु, चिन्दैनन् क्या हो माका डक्सहरू।
आया
यस्तो राम्री हिरोनी बोकेर हिँडेको मेरो भिडियो त त्यसै झलल बलेर जाने भयो नि अब।
है,
अनि
त्यत्तिकै भाइरल भयो आजको लागि केही गर्नु पर्दैन, तपाईँलाई
केही नै परेन, कन्टेन्टै चाहिएन अब।
चाहिएन आजको लागि है।
यस्तो राम्री हिरोनीलाई बोकेर हिँडिरहेको छु, कन्टेन्टै कन्टेन्ट आज त मेरो।
डार्लिङहरूले स्कुटर लगेपछि घुमेर नै हिँडिन्छन् कि के हो
फोन पनि नउठे हिँडिदिएँ।
अनि
तर हजुर त निकै धेरै राइड लिनुहुँदो रहेछ है इनड्राइभमा।
हजुर
इनड्राइभमा निकै राइड लिनुहुँदो रहेछ,
एकछिनको हो र। कसरी थाहा पाउनु,
टन्नै छ त अनि तपाईँको राइड त।
कसरी थाहा पाउनु, कसरी थाहा पाउनु?
अनि हजुरको राइड टन्नै छ त, 766 हो कि कति राइड लिइसक्नु भएको रहेछ
पूर्वदेखि पश्चिमसम्म एकछिन पश्चिममा पाइँदैन, यहाँबाट अनामनगर भन, अब एकछिनमा यहाँबाट फेरि चाबेल पुग, एकछिन बौद्ध, अब फेरि बानेश्वर आइज, अनामनगर पुग, फेरि कता अब त्यो के भन्छ त्यो चरा त के उड्छ र बौद्धमा, त्योभन्दा ज्यादा माया उड्छ।
है? है है ए हजुरको पर्सनल राइडर बन्यो भने पो फाइदा छ जस्तो छ त यहाँ त।
बड़ा हरामी हो बेटा।
त्यो पर्सनलको लागि बने झनै राम्रो हो
अन्त हजुरको पर्सनल राइडर बन्यो भने फाइदा देखेँ त मैले त यहाँ।
है।
पानीले चाहिँ ओभर डिस्टर्ब गर्यो हो।
होइन, पानी चाहिँ किन पर्नुहुन्छ है खासमा यो?
राति पर्दिनु नि यार, ढक्क लाएर कस्तो आनन्द हुन्थ्यो सुत्नलाई पनि, शीतल है।
अनि मामाहरू त टन्नै होइसिन्छ किन
त्यही त के भएछ आज मामाहरू यति धेरै किन प्रेजेन्ट आज यता? मामाहरूको पनि मामा हिँड्न लाग्यो क्या यो बाटोमा आज? हो रहेछ, आज यहाँ मामाहरूको पनि मामा हिँड्नेवाला रहेछ, जहीँ त्यही मामाहरू छ।
है? स्ट्यान्ड बाई हुनुहुन्छ
सबैजना लाइन लागिरहेछ यहाँ। यहाँबाट भित्र होइन हामी?
उताबाट भित्र जानु। ठ्याक्कै म पनि आइपुग्नु, पानी पऱ्यो तब चाहिँ बेच्ने भयो।
यो त नाइन्साफी हुआ रे। अनि टिकट चाहिँ कति राख्न लाग्नु भएको छ त नोरा फतेको?
2000देखि लिएर 2 लाखसम्म छ होला।
2000देखि लिएर 2 लाखसम्म?
खल्ती हो, म होइन, हामी होइन, हामी आयोजक हो।
ए के 2 लाखले चाहिँ गएर छुनै पाउने हो कि क्या हो?
यतै यता यता उ तलबाट सरी
ए तलबाट चाहिँ हो
सँगै सँगै भेट्न पाउने त्यो विभिन्न उसहरू आएको छ, खल्ती हो के होला।
है। अनि 2 लाख भनेको त आम्मामामा गएर टाँसेरै फोटो खिच्नु पाउँछ कि क्या नुरासँग?
अब त्यो के के हो त म आयो त्यति समय मलाई थाहा भएन
होइन, अनि कम हो त अनि 2 लाख भनेको त अनि
यहाँबाट त फेरि फेरि हुन्छ कि
छेउमै गएर। यो गल्ली त फेरि म कहिले हिँडेको थिइनँ त हौ।
किन
खै यो गल्ली कहिले हिँड्ने?
त्यही भन्छु नि।
यतै हो।
मलाई के गरिदिन्छ सबजना आइसकेपछि
अर्को तपाईँको साथी आएकै छैन त, कति हतार गर्नुभयो र?
बहिनी नै उ गर्ने छैन नि।
ए हुन्छ हस्। के भनेर पो खोज्नु अरे मैले युट्युबमा?
हजुर।
के भनेर पो खोज्नु अरे युट्युबमा? माया थामी। ल हस्, धन्यवाद। ल गाइस, राइड पनि कम्प्लिट भयो, झन्डै झन्डै सँगै आइपुग्यो कि क्या हो? ए होइन रहेछ, म त उहाँको साथी होला भनेको होइन रहेछ। ल गाइस, सुनिहाल्नु होला, जेठ खै कति कति भन्नु हो, मैले डेट बिर्सेँ होइन। नोरा फतेही आउँदो रहेछ नेपालमा। ल को को फ्यान हुनुहुन्छ नुरा फतेको, आउनु होला है गाइस हायतमा। अनि फाइनली राइड कम्प्लिट गरिसकेँ। सो यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much होइन। अब माया थामी म्यामलाई मैले मात्रै नचिनेको हो कि हजुरहरूले पनि चिन्नु भएको छैन, कुनै म जान्दिनँ, निकै पपुलरै हुनुहुँदो रहेछ, मैले चाहिँ तर नचिनेको रहेछ। सो उहाँसँगको राइड एकदमै रमाइलो भयो होइन, एकदमै फ्री फ्रेङ्क टाइपको हुनुहुँदो रहेछ, एकदमै राम्रो भयो, मजाले बोल्नुहुने क्या, मनमा लागेको कुरा फ्याट्टै भनिदिइहाल्नु हुने टाइपको रहेछ, रमाइलो भयो यात्रा समग्रमा। सो भिडियो के कस्तो लाग्यो होइन, भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much. यहाँसम्म भिडियो हेर्नुभयो भनेपछि पक्कै पनि मन पऱ्यो होला, मन पऱ्यो भने सेयर गर्न नबिर्सनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला, लाइक कमेन्ट त भन्नै परेन। भन्दै नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियोबाट पनि बिदा हुन्छु। Bye bye guys, take care, see you all, love you all guys.